प्रधानमन्त्री केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्।
राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ।
ओलीजी एकातिर गाली गरिरहेका छन्, अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नै कार्यक्रममा हिँड्न व्यस्त देखिन्छ। यति बेला ज्ञानेन्द्र शाहका नाति हृदयन्द्र शाह जुम्लामा जाँदा समेत हाम्रा माननीयहरूको टाउको दुखेको छ। कुनै बेला भन्दै थिए पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनमा भाग लिए हुन्छ, चुनावबाट आए हुन्छ, संविधानले बाटो प्रशस्त गरेकै छ।
पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। राजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्।
तर हाम्रा देशका नेताहरू जब राजनीतिक चुनौती महसुस गर्छन् अनि बोली फेर्छन्। अहिले नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्माननीय पूर्व राष्ट्रपतिको रूपमा स्वीकार गर्यो, तर कमरेड विद्यादेवी भण्डारीको रूपमा स्वीकार गर्न चाहेन।
उहाँ चाहिँ कमरेड विद्या भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपतिजी हो।
यति बेला कङ्ग्रेसकी माननीय सांसद नगिना यादवले डिपी अर्यालको विरुद्धमा प्रमाण सदनमा पेश गर्छु भन्दैछिन्। यो सत्य हो कि झुट हो?
डोल प्रसादजीको सुमेरु टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग।
तपाईँसँग छ?
एकदम, म एकदम मैले अध्ययन गर्दैछु।
डिपीजीको है? यो त रेकर्डमा बस्छ है माननीय, रेकर्ड भइरहेछ मिडियामा बोल्दै हुनुहुन्छ।
एकदम, म एकदम गर्व, एकदम शानका साथ भन्छु।
राजसभाका माननीय सांसद डिपी अर्याल फेस गर्न तयार छन्। उनी भन्छन् मसँग कम्पनी होइन, नगिना यादवले भने जस्तो कम्पनीहरू छन्।
अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ। म काम गरेरै खान्छु, म राजनीतिलाई पेसा बनाउन आएको होइन।
हामीले नेताहरूले गरेको कामलाई राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ। यति बेला गृहमन्त्री रमेश लेखकले निर्मला पन्तका बलात्कार र हत्याको जुन घटना थियो त्यसलाई नयाँ सिराबाट अनुसन्धान गर्न भनेर सिआइबीलाई ठाडो निर्देशन दिएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। गृहमन्त्री रमेश लेखकले सिआइबीलाई यति बेला ठाडो निर्देशन दिएका छन्। निर्मला पन्तको बलात्कार पछिको हत्याको घटनालाई नयाँ सिराबाट अनुसन्धान गर्नु भन्ने निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकको अहिले चौतर्फी यो घटनालाई लिएर आलोचना भएको थियो कि सामाजिक सञ्जाल अनि मिडियाबाट। गृहमन्त्रीको आफ्नै जिल्लाको यो घटना गृहमन्त्रीले किन हेरेनन्, अरूको विषयमा अन्य विषयमा सुशासन कसरी कायम गर्लान् भनेर चौतर्फी आलोचना भएपछि यति बेला गृहमन्त्री रमेश लेखकले यो खालको ठाडो निर्देशन सिआइबीलाई दिएका छन्। यो प्रसङ्ग जोड्नेछौँ। अर्को विषय प्रसङ्ग रहेको छ नेपाली कङ्ग्रेसकी माननीय सांसद नगिना यादव। नगिना यादवले जब प्रतिनिधि सभाको बैठक 10 दिनको लागि स्थगित हुँदै थियो त्यसको अन्तिम दिन उनले भनेकी थिइन्, राष्ट्रिय स्वतन्त्र पार्टीका डिपी अर्यालको विषयमा मसँग सुमेरु टुर्स एन्ड ट्राभल्सको उनले बदमासी गरेका काण्डका फाइल आएका छन्, म अध्ययन गर्दैछु, अब यसलाई म समराइज गर्नेछु र म सदनमा पेश गर्नेछु। हामीले प्रश्न गरेका छौँ, उसो भए के कानुनी दायरामा डिपी अर्याल तानिन्छन्? नगिना यादवले हामीसँग भनेकी थिइन्, मेरो काम प्रमाण देखाउने हो, सरकारले राज्यले यसलाई कसरी लिन्छ त्यो राज्यको कुरा हो। अब प्रश्न आउँछ के साँच्चै नगिना यादवले डिपी अर्यालको विरुद्ध 19 गतेको सोमबारको प्रतिनिधि सभाको बैठकमा यी प्रमाणहरू पेश गर्दैछिन्? यो विषय कति झुठो कति सत्य, आजको हेडलाइन विशेषमा हामी यसमा पनि कुराकानी गर्नेछौँ। यसमा हामीले प्रतिक्रिया डिपी अर्यालको पनि लिइसकेका छौँ, त्यो विषय प्रसङ्ग पनि जोड्नेछौँ र डिपी अर्यालको प्रतिक्रिया पनि यहाँहरूलाई हामी देखाउनेछौँ। अर्को विषय प्रसङ्ग रहेको छ प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओली बोली फेर्न माहिर हुनुहुन्छ। हिजोसम्म पूर्व राजा ज्ञानेन्द्र शाहलाई के को राजा, कहाँको राजा, हिम्मत छ भने संविधानमा व्यवस्था छँदैछ, दलमा आबद्ध भए भयो, चुनावमा निर्वाचनमा भाग लिएर आयो भयो नि, जनमत लिएर आयो भयो नि, त्यो त खुल्लै छ भनेर हिजोसम्म भन्ने केपी शर्मा ओलीजीले पछि आफ्नो लागि यो राजनीतिक काउन्टर भइसकेपछि विद्यादेवी भण्डारीको विषयमा के निर्णय गराउनु भयो भने देशमा हेड अफ स्टेट भइसकेकाहरूले राजनीति गर्न मिल्दैन, त्यो उनीहरूको हैसियतले पनि त्यसरी पोलिटिक्समा आउन मिल्दैन। विद्यादेवी भण्डारी कमरेड विद्यादेवी भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपति हुन् भन्ने त्यो लाइनमा केन्द्रीय कमिटीमा उहाँले प्रस्ताव गरेर निर्णय गराइदिनु भयो। त हाम्रा नेताहरू आफ्नो राजनीतिक स्वार्थको लागि बोली कसरी फेर्छन् भन्ने यो एउटा उदाहरण हो। त्यति मात्र होइन, आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कटाक्ष गर्दै भन्नुभएको छ कि उनी त कुशका राजा थिए, उनी त राजै होइनन्। राज संस्थाको सुरुवात तलवारबाट भयो, इन्डिङ पनि दरबार हत्याकाण्डबाट भयो, त्यो त समाप्त भइसकेको थियो। त्यस कारणले पूर्व राजा ज्ञानेन्द्र शाह राजै होइनन्, यो पाखण्डी र यो सडेका यो राज संस्थाको विषयमा कुरा नगरौँ। अन्य मुलुकमा के भयो मलाई थाहा छैन, तर हाम्रो देशको अवस्थामा भन्ने हो भने राज संस्था भनेको एउटा सडेको जन्मश्रेष्ठको आधारमा शासन गर्छु भन्नु अब योभन्दा अर्को कुरो के हुन सक्छ भन्दै आज पूर्व राजा ज्ञानेन्द्र शाहको केपी शर्मा ओलीले उछित्तो काटेका छन्। एकातिर यो खालको अवस्था छ, अर्कोतर्फ हृदयेन्द्र शाह हो, हृदयेन्द्र शाह जुम्ला गएछन्, उनले ब्लग बनाए, के बिग्रियो? त त्यसलाई लिएर अहिले कतिपय राजनीतिक दलका नेता अनि केही सांसदको टाउको दुखेको छ। टाउको किन दुखाउनु पर्यो? माओवादी केन्द्रकी माननीय सांसद छिरिङ लामु लामालाई यति धेरै टाउको दुख्यो, उनले फेसबुकमा यस्तो खालको शब्द चाहिँ खर्च गरेर उनले स्ट्याटस लेखिन्। हृदयेन्द्र शाह 23 वर्षका ती युवालाई उनले केसम्म लेखिन् भन्दाखेरिमा भोटे कुकुरको छाउरा हुर्के झैँ गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले चिनाउनु पर्छ र, भनेको जुम्लालाई चिनाउनु पर्छ र, किन चिनाइरहनु पर्यो? ओहो, यो तहको स्ट्याटस माओवादी केन्द्रकी माननीय सांसद छिरिङ लामु लामाले लेखेको देख्दा छक्क लागेर आउँछ। अर्कोतर्फ ज्ञानेन्द्र शाह कार्यक्रममा गइरहेका छन्। हिमानी ट्रस्ट, यो ट्रस्टको भनौँ अथवा हिमानी कोषकोले आयोजना गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व नवयुवराज हृदयेन्द्र शाह, हिमानी त हुने नै भइन्, उनीहरू सहभागी भइरहेका छन्। त्यसको उद्देश्य रहेको छ युवाहरूलाई स्वदेशमै बसेर उद्योग व्यवसाय सञ्चालन गर्न चाहनेहरूलाई रिभल्भिङ माइक्रो सिडिङ माध्यमद्वारा सहायता प्रदान गर्ने। अब यसरी उनीहरू आफ्नो किसिमले कार्यक्रम गरिरहेका छन्। हृदयेन्द्रले भ्लग बनाइरहेका छन्, जुम्लाको प्रचार गरिरहेका छन्। अनि हाम्रा देशका नेताहरूलाई टाउको किन दुख्नु पर्यो? माननीयलाई किन टाउको दुख्नु पर्यो? प्रधानमन्त्रीजीलाई बारम्बार यही कुरा किन भन्नु पर्यो? प्रधानमन्त्रीले खुरुखुरु काम गरे भइहाल्यो नि, आफ्नो काम केही पनि नगर्ने। जनताहरू आजित भएका छन्, कराएको कराइ छन्। अनि जहिले त्यही राज संस्था भनेको छ, पूर्व राजा ज्ञानेन्द्रलाई भनेको छ, टोकिरहेको छ, गाली गरिरहेको छ। अनि फेरि पूर्व राजा ज्ञानेन्द्रलाई हिम्मत छ भने राजनीतिमा आऊ भन्ने, अनि विद्यादेवी भण्डारीलाई चाहिँ त्यो खालको अवस्था सिर्जना नगर्ने। त यस किसिमको आफू केन्द्रित र आफू स्वार्थमा रहेको व्यवहार चाहिँ हाम्रा देशका नेताहरूले होइन, हुँदा हुँदा प्रधानमन्त्रीको पनि यो खालको अवस्था चाहिँ देखिएको छ। त दर्शकवृन्द, यिनै विषयमा हामी छोटो मिठो रूपमा कुराकानी र चर्चा गर्नेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोड्दैछौँ, हामी क्रमैसँग जोड्नेछौँ यी तीनवटा विषयलाई। सर्वप्रथम हामी जोड्दैछौँ नगिना यादव। नेपाली कङ्ग्रेसकी माननीय सांसद नगिना यादवले जसरी डिपी अर्यालको विरुद्धका डकुमेन्ट्सहरू सदनमा प्रस्तुत गर्छु भनेर उनले हामीसँग भनेकी छिन्, हामी प्रश्न गर्न चाहन्छौँ माननीयलाई, के माननीय तपाईँले जुन कुरा बोल्नुभएको थियो, के सदन सोमबार खुल्दैछ, प्रतिनिधि सभाको बैठक बस्दैछ 19 गते, के तपाईँ डिपी अर्यालको विरुद्धको ती डकुमेन्ट्सहरू प्रस्तुत गर्दै हुनुहुन्छ? के तपाईँले समराइज गरिसक्नुभयो? हामी तपाईँलाई प्रश्न गर्छौँ। यदि तपाईँलाई हामीले यो पनि भनेका छौँ दर्शकवृन्द, यो तपाईँको आर्काइभमा रहन्छ, यो रेकर्डमा छ, हावा कुरा चाहिँ नबोल्नु होला माननीयज्यू भनेर हामीले त्यो प्रश्न समेत उहाँलाई गर्दाखेरि होइन, आर्काइभमा रहोस्, म गर्छु गर्छु, मसँग छ भनेर निकै आत्मविश्वासको साथ माननीयले भन्नुभएको थियो। तर हाम्रो यस्तो खालको राजनीति छ, मनमा कसलाई के आउँछ भनिदिने, ताल पऱ्यो भने प्रस्तुत पनि नगर्ने। यो खालको अवस्था तपाईँ हामीले विगतमा धेरै भोगेका छौँ। विभिन्न प्रमाणका कुराहरू, एउटाले लाउने अर्कोलाई आरोपका कुराहरू, त यो गम्भीर प्रश्न छ।
तर नगिना यादवले जुन किसिमले आत्मविश्वासका साथ हामीलाई भनेकी थिइन्, उनले के भनिन्, हामीले के सोध्यौँ, एकैछिन यो हेरौँ।
डोल प्रसादजीको सुमेरु टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग।
तपाईँसँग छ डिपिजीको है?
एकदम म अध्ययन एकदम मैले अध्ययन गर्दैछु।
यो त रेकर्डमा बस्छ है माननीय, रेकर्ड भइरहेछ, मिडियामा बोल्दै हुनुहुन्छ।
एकदम म एकदम गर्व एकदम शानका साथ भन्छु, म उहाँको सबै छ, उहाँको कुन कुन काण्ड छ सबै लिखित छ त्यसमा। मैले कलेक्सन गरिसकेको छु र मैले त्यसको समरी बनाउँदैछु। म एक दिन हाउसमा पनि बोल्छु।
ए भनेपछि डिपी अर्याल तानिने सम्भावना छ, अब तान्दै हुनुहुन्छ।
अब त्यो सरकारको कुरा हो, मैले जे जायज कुरा हो त्यो मैले बाहिर ल्याउने हो, तान्ने नतान्ने कानुनी दायरामा पर्छ।
तपाईँसँग प्रमाण आइसक्यो त डिपी अर्यालको?
मसँग प्रमाण धेरै छ, धेरै छ, आएको छ मसँग।
भनेपछि अब डिपिजी पनि तानिनु हुने भयो।
मैले समरी बनाइरहेको छु, मैले भनिहालेँ, मैले त्यो फाइलको अध्ययन गरिरहेको छु। त्यो फाइल अध्ययन गरिसकेपछि एक दिन म सदनमा पनि म बोलौँला। अनि के अरे सरकारले कानुनले त्यसलाई उहाँलाई दायरामा ल्याउन मिल्छ कि मिल्दैन भने कानुनले गर्छ।
माननीय कङ्ग्रेसकी नगिना यादवको तपाईँहरूले प्रतिक्रिया हेरिसक्नुभयो, सुनिसक्नुभयो। अब प्रतीक्षाको विषय छ, अब सदन खुल्दैछ। अब यो खुल्ने सदनमा नगिना यादवले के गर्छिन्? हामीले डिपी अर्यालसँग, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदसँग पनि हामीले प्रतिक्रिया लियौँ। नगिना यादवले तपाईँको विषयमा, सुमेरु टुर्स एन्ड ट्राभल्सको विषयमा यसो भन्दै हुनुहुन्थ्यो, यसमा तपाईँको तयारी के छ, यसलाई कसरी लिनुभएको छ भन्दा हामीलाई डिपी अर्यालले के भनेका थिए भने, मसँग कम्पनी होइन कम्पनीहरू छन्, म अहिले पनि व्यवसायी हुँ, म 23 वर्ष अगाडिदेखिको व्यवसायी हुँ र एउटा सांसदलाई कुनै पनि कम्पनीको फाइल अध्ययन गर्ने त्यो खालको म्यान्डेट हो कि होइन त भन्ने यो खालको जवाफ चाहिँ डिपी अर्यालले दिएका थिए। के डिपी अर्याल यसको लागि तयारीमा छन् भन्ने प्रश्न आउँछ। डिपी अर्यालसँग हामीले गरेको कुराकानी यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेश गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ? कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ, म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन, म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ, त्यति भयो भने पुग्ला। हजुरको प्रश्नको नै सदन भनेको के का लागि हो भन्ने कुरा मान्य सांसदहरूले बुझिदिनको लागि र तपाईँहरूलाई पनि सदन के हो भनेर तपाईँहरूले अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ।
बाँकी सदनमा जे हुन्छ भइ नै हाल्छ।
सदन सदन जस्तो होस्, सदनबाट जनताले के अपेक्षा गरेका छन् त्यो अपेक्षा सदनले पुरा गर्न सकोस्। म विशेष गरी हाम्रो अभिभावक सम्माननीय सभामुखज्यूलाई यसमा ध्यानाकर्षण हुन्छ भन्ने मलाई लाग्छ।
अब प्रश्न आउँछ, नगिना यादवले डिपी अर्यालको विरुद्धको जुन फाइलहरू भनेकी छिन् के त्यो प्रस्तुत गर्छिन्? र डिपी अर्यालको विरुद्धको जुन फाइल भनिएको छ त्यो फाइल सत्य तथ्य हुन्छ अथवा के हुन्छ, वा उनले प्रस्तुत गर्दैनन् अथवा के हुन्छ? यो यावत प्रश्न जीवितै छ। अब यो सबै कुराहरू हेर्न बाँकी नै छ। यो कति सत्य हो कति झुटो हो आगामी दिनमा थाहा होला। सत्य रहेछ भने एउटा कुरा होला, झुटो रहेछ भने नगिना यादवलाई यसले ब्याकफायर गर्ने प्राय निश्चित नै छ। त दर्शकवृन्द, यो प्रसङ्ग यही रह्यो। अब हामी प्रसङ्ग जोडौँ केपी शर्मा ओली प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओली बोली फेर्नलाई उहाँ माहिर हुनुहुन्छ। उहाँ कुनै दिन के भन्दै हुनुहुन्थ्यो, आज त पूर्व राजा ज्ञानेन्द्र शाहको विरुद्धमा उहाँले अनेक बोल्नु भएको छ, त्यो देखाउनेछौँ हामी। कुनै दिन के भन्दै हुनुहुन्थ्यो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई के को लागि साथ मागेको, नागरिकसँग कस्तो साथ मागेको, कुन उद्देश्यको लागि साथ मागेको, मैले त कुरै बुझिनँ। यदि साँच्चै राजनीति गर्ने चाहना हो भने खुरुक्क चुनावमा आयो हुन्छ, निर्वाचन प्रक्रियामा आयो हुन्छ, उहाँलाई संविधानले छुट दिएकै छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाहलाई त्यसरी चुनावको लागि स्वागत गरेका थिए। त पछि फेरि विद्यादेवी भण्डारीको विषयमा यो नेकपा एमालेमा लागू भएन। राति 12:30 बजेसम्म केन्द्रीय कमिटीलाई राखेर बैठक गराएर प्रस्ताव राखेर ओलीजीले आफू अध्यक्ष भएको नाताले निर्णय गराई छाड्नुभयो कि विद्यादेवी भण्डारी कमरेड विद्यादेवी भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपतिको हैसियतमा बस्नुपर्छ, उहाँलाई सुहाउँदैन, मिल्दैन, अहिलेको संविधानको मर्म र भावनाले दिँदैन भनेर त्यो खालको निर्णय गराउनु भयो। त्यो प्रसङ्ग पनि जोड्नेछौँ। केपी शर्मा ओलीले चुनावको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई संविधान त कसरी स्वागत गर्नुभएको थियो, एकैछिन यो हेरौँ।
म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन, केमा साथ माग्नुभएको अहिले बुझिएन मात्रै भनौँ।
पूर्व राजा ज्ञानेन्द्रलाई ओलीजीले स्वागतै गरिरहनु भएको थियो कुनै दिन, तर जब पछि विद्यादेवी भण्डारी पोलिटिकल थ्रेटनको रूपमा उहाँलाई महसुस भयो, त्यस पश्चात उहाँले के गर्नुभयो, केन्द्रीय कमिटीबाट निर्णय गराउनु भयो विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन मिल्दैन, त्यो संविधानको भावनाको विपरीत हुन्छ, त्यो कुनै हालतमा सुहाउँदैन। जब राति 1 बजे यो खालको निर्णय भयो, रातिसम्म त्यो निर्णय गर्नै पर्यो, भोलिपल्ट पनि सार्न सकिन्थ्यो, तर ओलीजीले रातिसम्म पनि यो बैठकलाई कन्टिन्युटी दिनुभयो र राति 12:30 बजे निर्णय गराइयो। 12:30 बजे पछि नेकपा एमालेका प्रचार विभागका प्रमुखले यो पत्रकार सम्मेलन गर्दै यसको जानकारी गराए। हेर्नुहोस् के भन्दैछ नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयले, प्रचार विभागका प्रमुखले बताएको कुरा यो हेर्नु।
यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गम्भीर एउटा प्रकृतिको भयो। यो हामीलाई नयाँ नजिर पनि भयो, नयाँ अभ्यास पनि भयो। यसले हामीले कस्तो खालको गणतन्त्र चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, यो व्यक्तिको कुरा मात्रै होइन यो। त्यसो भएको हुनाले यो सिस्टमको व्यवस्था हो, संविधानको भावना र मर्मको व्यवस्था हो भन्ने कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षमा हामीले गरी छलफल गरेर यो निष्कर्ष निकालेका हौँ। हाम्रो पार्टीको अध्यक्षलाई 11औँ महाधिवेशनमा पार्टीको अध्यक्ष हुनबाट रोक्ने कुरा मात्रै रहेछ। त्यसो हुनाले हामी उहाँलाई अहिले रोक्न चाहँदैनौँ। उहाँ चाहिँ कमरेड विद्या भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपतिजी हो।
नेकपा एमालेका प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले निर्णय कसरी सुनाए? पूर्व राष्ट्रपतिलाई हामी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको रूपमा इज्जतमा राख्न चाहन्छौँ। नेकपा एमाले कमरेड विद्यादेवी भण्डारीको जस्तो होइन, उहाँलाई त्यो हैसियतमा लानु हुँदैन, संविधानको भावनाको विपरीत छ भनेर उनले कस्तो खालको तर्क दिइरहेका थिए र निर्णय कसरी उनले सुनाइरहेका थिए यो यहाँहरूले हेरिसक्नु भएको छ। त आज प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको विषयमा फेरि कुरा उठाउनु भएको छ। ओलीजीले भन्नुभएको छ कि यो पाखण्डी सिद्धान्त हो, राजतन्त्र सडे गलेको पुरानो जन्म श्रेष्ठताको आधारमा शासन गर्ने पद्धति हो। अरू देशको विषय मलाई थाहा छैन, नेपालमा यो सम्भव छैन। हामी प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छौँ, यो बेमौसमी बाजा जस्तो बेला बेलामा यो कुरा चाहिँ प्रधानमन्त्रीजीले किन बोल्नु पर्यो होला? अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको त्यस खालको राजनीतिक मुभमेन्ट पनि खासै देखिएको छैन। प्रधानमन्त्री भनेको त काम गर्ने हो, देशको लागि काम गर्नुहोस्, योजना देखाउनुहोस्, देशमा अहिले यो खालको अवस्था छ, हामी यसरी जान्छौँ, अहिले नेपाल ग्रे लिस्टमा छ, ए एक वर्षमा हरियै हरियो बनाउँछु, ग्रिन बनाउँछु भन्ने होइन। अब ग्रे लिस्टमा छ, यो यो कारणले गर्दा हामी ग्रे लिस्टमा परेका हौँ, अब हामी यो यो कुरामा हामी सुधार गर्दै लाँदैछौँ र हामी यति समयमा हामी ग्रिनमा पुग्छौँ भनेर त्यसरी बताउनु पर्यो। यो हावातालको कुरा गरेर ग्रे लिस्टमा छ, अब यो चुट्कीको भरमा हामी ग्रिनमा पुर्याउँछौँ भने यो खालको उटपट्याङ कुरा प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्तिलाई बोल्न कतिको सुहाउँछ र यस्ता खालका शब्द खर्च गर्न कतिको सुहाउँछ? हो, पूर्व राजा ज्ञानेन्द्र शाहले त्यसै किसिमका कुनै एक्टिभिटिज गरेको भए, हामीले फेरि कुनै हामी न राज संस्था पक्षधर, हामी न कुनै पक्षधर, तर एउटा प्रधानमन्त्रीको एउटा गरिमा र एउटा भन्ने शैली, शालीनता, सभ्यता, किनभने प्रधानमन्त्री भनेको त पूर्व राजाको पनि त प्रधानमन्त्री होला नि त, सबै नेपालीको प्रधानमन्त्री होला। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि नेपालकै सिटिजन होला, हृदयेन्द्र शाहसँग पनि नेपालकै सिटिजन होला। त्यस कारणले गर्दाखेरि हामीले यो प्रसङ्ग जोडेका हौँ। प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको छ आज, यो हेरौँ।
राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडेगलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार्नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू आफू गराउनु जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो। 65 सालसम्म, 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ। उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले के के बोल्नुभयो तपाईँहरूले सुनिसक्नुभयो, हेरिसक्नुभयो। प्रधानमन्त्री ओली एकातिर यो बोल्दै हुनुहुन्छ, तर अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाह हिमानी कोषले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहेका छन्। हृदयेन्द्र शाह, हिमानी सबै त्यसमा सहभागी छन्। उनीहरूको आफ्नै किसिमले उनीहरू हिँडिरहेका छन्। हृदयेन्द्र शाह पनि जुम्ला गएका थिए, भ्लग बनाए, के बिग्रियो त? र हिमानी कोषको कार्यक्रमको उद्देश्य के थियो भनेर भन्दाखेरिमा युवाहरूलाई स्वदेशमै बसेर उद्योग व्यवसाय सञ्चालन गर्न चाहनेहरू जुन युवाहरू छन् उनीहरूलाई रिभल्भिङ माइक्रो सिडिङ माध्यमद्वारा सहायता प्रदान गर्ने, त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाह, उनका नाति हृदयेन्द्र सबै सहभागी थिए। प्रधानमन्त्रीजी एकातिर विरोध गर्नुहुन्छ, तर अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो दुनियाँमा हिँडिरहेका छन्। एकैछिन यो दृश्य हेरौँ।
You get to put a friend in jail. So get a drink, pay just $100 and tell your friends to put Bachaoma International Club or Brain Drain or to Brain Gain.
पूर्व राजा ज्ञानेन्द्र शाहको भिजिटमा हाम्रा देशका राजनीतिक दलका नेताहरूलाई बेला बेलामा टाउको दुखेको त हामीलाई थाहा छ, बेला बेलामा कमेन्ट गरेको त हामीलाई थाहा छ। तर हुँदा हुँदा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह जुम्लामा जाँदा समेत सांसद माननीय नेताहरूको टाउको दुख्न थालेको छ। हृदयेन्द्र शाहले जुम्लामा गए, भ्लग बनाए, जुम्लाको प्रचार गरे, यसमा के बिग्रियो? तर माओवादी केन्द्रकी माननीय सांसद जो समानुपातिकबाट आएकी हुन्, जुम्लाकी छिरिङ लामु लामा, उनलाई टाउको दुख्यो। उनले कतिसम्म कसरी लेखिन् सामाजिक सञ्जालमा स्ट्याटस दर्शकवृन्द, अहिले उनी विवादमा छिन्। अहिले कमेन्ट हेऱ्यो भने उनलाई धेरै नै गाली गरिरहेका छन्, त्यो राम्रो कुरो होइन, तर गाली खाएकी छिन्। उनले कस्ता कस्ता शब्द त्यहाँ प्रयोग गरेकी छिन्, उनलाई किन यो तहमा टाउको दुख्यो त्यो त हामीलाई थाहा छैन, तर यहाँ हामी त्यो स्क्रिनमा देखाउनेछौँ र पढेर पनि हामी सुनाउनेछौँ। माननीय सांसद छिरिङ लामु लामा भन्छन्, सत्य तितो नै हुन्छ। राजतन्त्रमा पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म 12वटा राजाले अझ भन्ने हो भने जुम्लामा आक्रमण गर्दाका नयबी राजा रणबहादुर शाह र उनकी आमा राजेन्द्र लक्ष्मी शाहको बर्बरतापूर्ण निर्देशनपछि बहादुर शाह सहितको फौजले 1846मा निकै क्रूरताका साथ साङ्गठिक हमला गरेको थियो। अहिले त्यहीको झल्को आउने गरी छोरो हृदयेन्द्रलाई काखामा चेपेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको डाँडामा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ। यो मायाजालमा कुनै पनि सचेत जुम्लाका बासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। राजतन्त्रमा सामन्ती राजाका धेरै पुस्ताले नेपाली जनतामाथि दोहन गरेको छ। अहिले उनका नातिले एउटा स्टन्टका लागि बनाएको एउटा भिडियोले मात्रै त्यो दोहन गरेको ऋण चुक्ता हुन सक्दैन। उनी जस्तो सयौं पुस्ताले पनि देश र जनताको सेवा गरिहाले पनि राज्य र जनतामाथि गरेको शोषण, दमन, अत्याचारको भार चुक्ता गर्न सक्दैन। 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन। गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा लगायत अति आवश्यक सामग्रीहरू पुर्यायो। अहिले हृदयेन्द्र शाहको भिडियो देखिएको जुम्ला गणतन्त्र नेपालको उपज हो। नेपाली जनताको शासन व्यवस्थाले निर्माण गरेको दृश्य हो। विगतको जुम्लाको कथा विकराल थियो। काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो। केन्द्रीकृत राज्य सत्ताले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्थ्यो। जुम्लालाई दूरदराज, रोग, भोग र शोकको पर्याय बनाउनुमा सबैभन्दा धेरै जिम्मेवार हृदयेन्द्रका पुर्खा थिए। विकास के हो जुम्लालाई थाहा थिएन। सामाजिक, आर्थिक, राजनीतिक विकास, मानव अधिकार कस्तो हुन्छ, समावेशीकरण के हो राजतन्त्रमा जुम्लालाई थाहा थिएन। यसरी जुम्लालाई समस्याको भुमरीमा पार्ने तिनै हृदयेन्द्रका बाउबाजेले नै हो। यस्ता धेरै यथार्थहरू छन् जसको चर्चा त हामी गर्ने नै छौँ। जुम्ला हिजोदेखि आजसम्म आफ्नो सभ्यता, पहिचान र मौलिकता छ। यसको आफ्नै परिचय छ। यसलाई चिनाउन उसको पुरै वंश जिजुबाजेहरूले देशलाई कङ्गाल हुने गरी लुटेर दरबारमा थुपारेको धनले विदेशमा यस आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरा हुर्के झैँ गरेर हुर्काएको साँडे प्रवृत्ति जस्तैले चिनाउनु पर्छ र जुम्लालाई चिनाउने विषयमा हृदयेन्द्र शाहको भन्दा ब्लगर सृजना सिजु लगायत धेरैको ब्लग धेरै राम्रो र स्पष्ट छ। तर विडम्बना सृजनाको ब्लगले न त कुनै सामाजिक अभियन्ताले चर्चा गर्यो न त कुनै मिडियाको हेडलाइन नै बन्यो, किनकि उनी राजपरिवारको सदस्य होइन। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राजपरिवारकै हुनुपर्ने होइन त? यही निरङ्कुशता सामन्ती सोचको विरुद्ध त हाम्रो लडाइँ छ। गणतान्त्रिक नेपालमा बेला बेलामा यो राजतन्त्र कालको झल्को दिलाउने गतिविधिले हामीलाई सोच्न बाध्य बनाउँछ। अझै पनि हामीबाट सामन्ती सोच गएको छैन भन्ने युट्युबको नेतृत्व नै राजावादीले गरेको देखिएको छ। सामन्ती राजाले हिजो जनतालाई दास बनाई कुम्ल्याएका अथाह सम्पत्ति अहिले केही सामाजिक अभियन्ता र केही युट्युबमा लगानी गरिरहेको पनि सुनिन्छ। हुँदाहुँदै एउटालाई त करोडौँ लगानी गरेर संसदभित्र नै भित्र्याइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दानापानीमा उफ्रिरहेको छ। हृदयेन्द्र शाह पूर्व राजपरिवारको सदस्य हुन्। यसर्थ राजपरिवारको सदस्यले पाइला टेकेको भूमि पवित्र हुन्छ र यिनको जुठो खाएपछि विष्णु भगवानको प्रसाद हो भन्ने चेतनादेखि हामी कहिले माथि उठ्ने? सिंहदरबार अब वंशको नामले होइन, जनताको विश्वासले पुगिन्छ। गणतन्त्र जिन्दाबाद। माओवादी केन्द्रकी माननीय सांसद छिरिङ लामु लामाले लेखेको स्ट्याटस यहाँले सुनिसक्नुभयो। हामीले पढेर सुनायौँ, किनभने यो अक्षर तपाईँहरूलाई बुझ्न अलिकता गाह्रो हुन्छ भनेर हामीले जे लेखिएको थियो त्यो पढेर सुनाएका छौँ। छिरिङ लामाजीले जे लेख्नुभयो माननीय सांसदले, त्यसमा हामी धेरै चाहिँ जाँदैनौँ। छिरिङ लामुजीलाई एउटा हामी प्रश्न गर्न चाहन्छौँ। एकदमै जनमत छ भन्ने त्यस्तो खालको चाहिँ एकदमै समानताका कुराहरू तपाईँलाई लाग्छ भने हामी आज के प्रश्न गर्छौँ भने, जसले जुन तपाईँहरूको जनयुद्ध भयो त्यो जनयुद्धमा लागेर कतिजनाले ज्यान गुमाए, शहादत प्राप्त गरे, अङ्गभङ्ग भए, तिनका परिवारको हालत के छ तपाईँहरू कहिले जानुभएको छ? तपाईँहरू यहाँ काठमाडौँमा बसेर संसद भवन छिरेर ठुला कुरा गरेर हुन्छ? तपाईँहरू आफूले गरेको कामको प्रशंसा गर्नुहोस् न, आफूले गरेका कामको डाटा दिनुहोस्, तथ्याङ्क दिनुहोस्। अरूलाई किन गाली गर्ने? तपाईँले यो सम्भवतः ज्ञानेन्द्र शाहीलाई कटाक्ष गरे जस्तो छ अन्तिममा। किन यसरी तपाईँहरू चाहिँ नि अर्काको उछित्तो काटेरै सधैँ नेपालको राजनीति गर्ने? यसले विकास हुन्छ? यसले समृद्ध हुन्छ? अब जुम्लामा हृदयेन्द्रले गए, ए बाबा के बिग्रियो भने यसले हुन्छ चाहिँ के? जो कोही होस् के, हृदयेन्द्रको कुरा छोडिदिउँ क्या। एउटा विदेशी आएर, अन्य देशको विदेशी आएर जुम्लामा गएर भ्लग बनाउँछ र यो जुम्ला राम्रो छ, नेपाल सुन्दर छ, विश्वभरिबाट पर्यटकहरू आऊ भनेर भन्छ भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। किन यत्रो विघ्न तपाईँहरूलाई डर? यसले त तपाईँहरू आत्तिए जस्तो लाग्छ। आज जुन खालको आरोप लगाउँदै हुन्छ 17,000 मान्छे किन मारेको? हामी राज्यलाई पनि प्रश्न गर्छौँ, तपाईँहरूलाई पनि प्रश्न गर्छौँ। त्यस पश्चात हामीले पायौँ के बोल्न? बोल्यो भने पनि अहिले त कराब झ्याप हो। हेर्नुहोस् अहिलेको अवस्था के छ देखिराखिएको छ। तपाईँको अध्यक्षले पनि भन्नुहुन्छ अहिलेको ओली सरकार निरङ्कुशताको बाटोमा अगाडि बढिरहेको छ। तपाईँहरूकै अध्यक्षले भन्नुहुन्छ त पायौँ के हामीले? अहिले तपाईँले जुम्लाको विकासको कुरा गर्नुभएको छ, हामीले समग्र देशको ऋणका कुराहरू गर्न सक्छौँ। त्यस कारणले यस्ता कुराहरूमा हामी अल्झिने होइन। हामी यति चाहिँ प्रश्न गर्छौँ, जनयुद्धमा लागेर जो जसले ज्यान गुमाए, जसले शहादत प्राप्त गरे, जसले तपाईँहरूमाथि आक्रमण भयो र तपाईँहरूले जसमाथि आक्रमण गर्नुभयो, यसको जस्टिफाई कसले गर्छ? त्यो परिवारको अहिले हालत के छ तपाईँहरूलाई थाहा छ? त्यसको डाटा ल्याउनु पर्यो र समग्रमा देशमा भएका समृद्धिका कुराहरू पनि डाटा ल्याउनु पर्यो। आफूले यो काम हामी गर्छौँ भन्दा योजना अब अगाडि नल्याई विकासका योजनाहरूलाई अगाडि ल्याएर सबै मिलेर हामी समृद्ध नेपाल बनाउन यसरी जान्छौँ भनेर नभनी त्यो योजना नबनाई देशको समृद्धि र विकास हुनेवाला छैन। त दर्शकवृन्द, यो खालको अवस्था अहिलेका हाम्रा माननीय सांसदहरूको मनोवृत्ति देख्दा आश्चर्यचकित लागेर आउँछ। हो, हृदयेन्द्रले गएर त्यहाँ कुनै व्यवस्थाको बारेमा बोलेका भए, विरोध गरेका भए, केही तपाईँहरूलाई अपहेलित गरेका भए, उनले के भनेकै छैनन्। हामीले पनि त्यो भिडियो हेऱ्यौँ, कसैलाई केही भनेका छैनन्। एकजना युवतीलाई उनलाई प्रश्न गरेका छिन्, समृद्ध नेपाल कहिले हुन्छ होला? कति मिठो संवाद छ क्या त्यो। अनि किन टाउको दुखो हो? उनले तपाईँहरूलाई गाली गरेको भए चाहिँ फेरि हृदयेन्द्रले किन गाली गरेछन्? उनीहरूको त्यो कल्चर पनि देखिँदैन, अहिलेसम्म देखिएको छैन। न उनले गाली गरेका छन्, न केही बोलेका छन्, न व्यवस्थामा बोलेका छन्, न सिस्टममा बोलेका छन्, न उनले आफ्नो कुनै लालचा त्यहाँ सो गरेका छन्। अनि अन्ट सन्ट तपाईँहरू भोटे कुकुर र यो र त्यो भनेर किन गाली गर्नुहुन्छ? तपाईँहरूलाई अहिले कसैले गाली गर्यो भने त सिधै साइबर लागिहाल्छ, तर तपाईँहरूलाई चाहिँ जसलाई पनि गाली गर्न छुट भएको छ, यो बडा गजब छ माननीयज्यू। त्यस कारणले गर्दाखेरि माननीयको एउटा मर्यादामा बसेको राम्रो हो। तपाईँहरूलाई कसैले गाली गर्यो त्यस्तो भन्यो भने ठिक छ, तर के बोल्दै नबोलेको अब के अब त्यसमा जुम्लामा जान अथवा नेपालका दूरदराज जानको लागि अब के हृदयलाई प्रतिबन्ध लगाइदिने, भिडियो खिच्न प्रतिबन्ध लगाइदिने? युट्युबे के भने तपाईँले? यो तपाईँ चाहिँ को हो युट्युबे भनेर जुन भनिरहनु भएको छ, किन भने यो यस्तो शब्द लक्कानो लगाएर भन्ने हो? केही युट्युबे भन्नुभएको छ, तोकेर भन्नुहोस्। हेर्नुहोस्, हामी फेरि यो नहोस्, हामी त अहिले पनि भन्छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि अब संविधान संशोधन हुनुपर्छ। हिम्मत छ भने गरौँ संशोधन, बोल्नुहोस् यो कुरामा। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति त माओवादी केन्द्रको अडान होला, लु बोल्नुहोस्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरौँ, जसले जनमत ल्याउँछ उसैले शासन गर्छ। हिम्मत छ।
माओवादी केन्द्रको टोटल मत त्यो 11,73,000 आसपास होइन? अनि प्रचण्डजीलाई प्रधानमन्त्री दिएको होइन कि जनमत सबै भएर दिएको हो? प्रचण्डजीलाई प्रधानमन्त्री हो त लोकतन्त्रको उपलब्धि त तपाईँहरूले खाइरहनु भएको छ। यही लोकतन्त्रको कारणले आज दुनियाँका छोराछोरीले शहादत प्राप्त गरेका कारण, अङ्गभङ्ग भएका कारण, ज्यान गुमाएका कारण यो व्यवस्था आयो र त्यसको लाभ अनुसार तपाईँहरू आज सांसद हुनुभएको छ। तपाईँका अध्यक्षले 11 लाख 12 लाख कटाएकै छैन माओवादीले यसपटक 79मा भोट, 12 लाखै मतदाताको मतै नकटाइकन प्रधानमन्त्रीको लाभ त फाइदा त तपाईँको अध्यक्षले पनि लिइसक्नु भएको छ। अनि लोकतन्त्रको फाइदा चाहिँ सबै अरूले लिए, तपाईँहरू चाहिँ हात लगाएको शून्य जसरी कुरा गर्नुहुन्छ। तपाईँले फाइदा लिनु भएको छैन। अहिले भन्नु होला यो पत्रकारले बोलो तिमीले फाइदा लिएनौ, लिएँ, छाती खोलेर भन्छु, हामीले पनि लियौँ। हामी पनि सडकमा पापडबाट आएका थियौँ, नेपाल पत्रकार महासङ्घबाट हामी पनि सडकमा थियौँ। अहिलेका गृहमन्त्री रमेश लेखक उहाँ नेपाल बार एसोसिएसनको तर्फबाट हुनुहुन्थ्यो, अहिले पनि हामीलाई स्मरण छ, हामी पनि थियौँ, हामी पनि लडेको हो, सडकमा आएको, 62-63को जनआन्दोलनमा ल्याएको, हामी पनि बोल्न पाउँछौँ, किन हाम्रो अधिकार छैन यहाँ? लियौँ त हामीले, बोल्न पाउनुपर्छ, प्रेस स्वतन्त्रता हो, पहरेदारी गर्छौँ हामी, संविधानले दिएको र प्रेस काउन्सिलले कोड अफ कन्डक्टमा बसेर हामीले कुराकानी गर्न पाउँछौँ, त्यो हाम्रो राइट्स हो। त हामीले फाइदा लिएको तपाईँहरूको आँखाले देख्ने, तपाईँहरूले फाइदा लिएको चाहिँ कसले देख्ने? तपाईँहरूले फाइदा लिनु भएको छ कि छैन? त्यस कारणले खालि अरूलाई देखाएर आफूले केही प्राप्तै नगरे जस्तो गरेर लोकतन्त्र फाइदा जहिले पनि अब नेताजीहरूको हेर्नुहुन्छ, पत्रकारले प्रश्न गर्यो भने तपाईँलाई यही फाइदा दिएको होइन, ए बाबा तपाईँहरूले पनि त फाइदा लिनुभएको छ, तपाईँहरू पनि मन्त्री हुनुभएको छ, सांसद हुनुभएको छ, आफ्ना मान्छेले ठाउँ ठाउँमा नियुक्ति गर्नुभएको छ, अनि तपाईँहरूले चाहिँ फाइदा लिनुभएको छैन र कि पत्रकारले यो बोलो अनि यही मात्र फाइदा हो? त्यो त होइन होला नि। त्यस कारणले गर्दाखेरि दिग्भ्रमित हृदयेन्द्रले होइन, दिग्भ्रमित त तपाईँहरू पार्ने कोसिस गरिरहनु भएको छ। हृदयेन्द्रले के दिग्भ्रमित पारेका छन्? कसैलाई गाली गरेका छैनन्, उनले कुनै लालच सो गरेका छैनन्, के गरेकै छैनन्। ती 23 वर्षका युवा हुन्, उनी गए, भिडियो बनाए, हालिदिए कसैले, उनको भिडियो जान्छ भन्ने लाग्यो होला, कुनै युट्युबरले हालिदिए, गयो, दुई पैसा उनले पनि कमाउने राइट्स छ। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा, लोकतन्त्रमा यस किसिमको गाली गलौज, आरोप प्रत्यारोप यसरी देश बन्दैन। डेमोक्रेसीको फाइदा सबैले लिनुपर्छ, तपाईँहरूले पनि लिनुपर्छ, हामीहरूले पनि लिनुपर्छ, आम पब्लिकले लिनुपर्छ। लिँदाखेरि खालि तपाईँहरूको लागि मात्र पेवा र ठेक्का होइन, तपाईँहरूलाई त्यहाँ पुर्याउनको लागि धेरै शहीदहरूको खुन बगेको छ, रगत बगेको छ, हेक्का रहोस्, अङ्गभङ्ग भएका छन्, कतिको सिन्दुर पुछिएको छ, कतिले आफ्नो छोराछोरी गुमाएका छन्, कति टुहुरा भएका छन्, हेक्का रहोस्। तपाईँहरू त्यहाँ पुग्नुमा र हामीले आज यो बोल्नुमा ती सबैको बलिदान छ, हेक्का रहोस्, यो हामी भन्न चाहन्छौँ। त्यसैले हामी बारम्बार भन्छौँ, समृद्ध नेपाल सुखी नेपालीको नारा प्रधानमन्त्रीजीबाट आउँदै गर्दा प्रधानमन्त्रीजीलाई पनि हामीले आग्रह बारम्बार यही गरिरहेका छौँ, राम्रो लोकतन्त्रको लागि, सुन्दर लोकतन्त्रको लागि चाहिँ सबै एक ठाउँमा उभिनुपर्छ। लोकतन्त्रको कन्टेन्टमाथि प्रहार गर्ने र एकोहोरो आफूले चाहिँ केही पाएकै छैन, तिमीहरूले मात्रै लोकतन्त्रको चाहिँ फल पायो भने जसरी अपव्याख्या गर्ने र लोकतन्त्रका कन्टेन्टलाई मार्ने काम नगरौँ, यसरी समृद्ध र सुखी हुँदैन भनेर हामीले बारम्बार भनिरहेको कारण पनि यही नै हो। त्यसैले गर्दा हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ, लोकतन्त्रलाई, सच्चा लोकतन्त्रलाई जोगाउँ, बचाउँ, तर लोकतन्त्र राम्रो हुनुपर्छ। केही व्यक्तिका सिन्डिकेट, केही व्यक्तिलाई पदमा बारम्बार पुर्याउनको लागि यो बलिदानी भएको होइन, यो चाहिँ हेक्का रहोस्। केही व्यक्तिलाई बारम्बार शक्तिमा पुर्याउन नै लोकतन्त्र हो र संविधानभन्दा माथि तिनीहरू हुन्, संविधानभन्दा माथि हुन् भन्ने यो खालको व्याख्या र मनोविज्ञान तपाईँहरूको मनोवृत्ति हो भने त्यो लोकतन्त्र होइन, त्यसमा हामी खबरदारी गर्छौँ। हिजो राजतन्त्रमा राजाहरू संविधानभन्दा माथि भएकै कारणले 46-47 सालमा आन्दोलन भएको थियो, त्यसमा पनि हामी थियौँ। अहिलेका यी माननीय कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन, तर हामी थियौँ, 46-47मा पनि थियौँ, 62-63मा पनि छौँ। तपाईँहरूको जनयुद्ध पनि हामीले हेरेका छौँ, त्यसमा पनि हाम्रो राम्रै किसिमको भूमिका पनि हुन सक्छ। त्यस कारणले गर्दा यस्ता खालका बेतुक्का कुराहरू चाहिँ नगरौँ, देश र जनतालाई शिरोधार्य गरौँ, लोकतन्त्रलाई शिरोधार्य गरौँ।
र भ्रष्टाचारको विरुद्धमा एक ठाउँमा उभियौँ, यो हामी आग्रह गर्छौँ। र प्रसङ्ग हामी जोड्न चाहन्छौँ, गृहमन्त्री रमेश लेखकले अहिले जुन निर्देशन दिनुभएको छ, गृहमन्त्रीज्यू राम्रोलाई राम्रो भन्नुपर्छ, यो निर्देशन तपाईँको राम्रो हो। हामी तपाईँको यो ठाडो निर्देशनलाई हामी सम्मान गर्छौँ। जसरी अहिले सिआइबीलाई निर्मला पन्तका बलात्कार र हत्याको घटनामा नयाँ तरिकाबाट, नयाँ सिराबाट अनुसन्धान गर्न निर्देशन दिनुभएको छ, यसमा डटेर लाग्नुहोस्। फेस सेभिङ गर्नको लागि मात्र तपाईँले निर्देशन दिनुभयो भने फेरि हेर्नुहोस् यो काम नकाजको नै हुन्छ। तर यसमा अडिग रहेर एउटा निचोडमा पुग्ने गरी, सत्य तथ्य आउने गरी लाग्नुहोस्, रिजल्ट आओस्, वास्तविक जो अपराधी छ त्यसलाई चाहिँ सिआइबीले समाउन सफल होस्। त्यो भएछ भने तपाईँलाई हामी सम्मान गर्छौँ र यो निर्देशनको पनि हामीले सम्मान गरेका छौँ, किनभने जे कुरा हो त्यो कुरा चाहिँ बोल्नै पर्छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।